पार्टी फुट्दैन, फुट्नु पनि हुँदैन। यस्तो अवस्थामा यो दुनियाँ जगतलाई हँसाउने भन्दा हामीले अहिले एकढिक्का भएर संसारलाई देखाउने बेला छ कि हाम्रो अहिले एउटा राष्ट्रियता, अखण्डताको सवाल जल्दो बल्दो र प्राथमिक एउटा त्यसको उपचारको लागि हामी एकदम तयार हुनुपर्ने बेला छ। हामीले हाम्रा डकुमेन्टहरूमा, हामीले हिजो नेपाल कम्युनिस्ट पार्टीका मेनिफेस्टोहरूमा केही कुराहरू उद्धृत गरेका छौँ। त्यो अनुसार पार्टी चलेको छ छैन भन्ने कुराको जजमेन्ट पनि अब नेपाली जनताले गर्दैछन्। म यस सम्बन्धमा एउटा कुरो के भन्न चाहन्छु भने अन्यथा नसम्झिनुहोला, म भन्छु अहिलेको हाम्रो आवश्यकता चाहिँ पहिलो स्वाधीनताको प्रश्न अग्र रूपमा खडा भएर आएको छ। किनभने लिम्पियाधुरा, कालापानी, लिपुलेख हाम्रो हो, हाम्रो भूमि हो। त्यो कल छल बल अथवा नेपालभित्रकै त्यस बेलाका शासकहरू र बाह्य अथवा शक्तिहरू जो भारत छ, चीनसँगको युद्धमा पराजित हुँदै फर्किसकेपछि उहाँ त्यो भारतले त्यो भूमि कब्जा गरेर बसेको छ। जबकि त्यो भूमि हाम्रो हो, हाम्रो भूमि हाम्रो हो। भारतले त्यहाँबाट आफ्ना सेना फिर्ता लानुपर्ने, उहिल्यै लानुपर्ने, बुझ पचाएर लाज पचाएर त्यहाँ बसिरहनु भनेको त्यो एक प्रकारले नेपालको स्वाधीनता अखण्डतामाथिको एउटा ठुलो हस्तक्षेप हो र त्यो हस्तक्षेप भइरहेको छ। त्यसैले गर्दा अहिले यहाँ हाम्रो जुन पार्टीभित्रका आन्तरिक विवादहरू छन्, यी विवादहरूले आज हाम्रो राष्ट्रिय स्वाधीनताका मुद्दा ओझेल पर्न गइराखेका छन्। यहाँभित्रका कोरोनाको महामारीहरूले झन् एउटा भनौँ प्रश्रय पाइराखेका छन्। सलहको बथान आकाशभरि खेतका किसानका खेतहरूभरि बाली नाश गरिरहेका छन्। यतापट्टि एमसिसीका समस्याहरू अहिले स्थगित भएको छ, अहिले त्यो पास भएको छैन। उता नागरिकता मुद्दाहरू जल्दा बल्दा भएर आइराखेका छन्। यस अवस्थामा अहिले एमसिसीको मुद्दा र नागरिकता मुद्दा स्थगित भएकोमा यो एक प्रकारले मलाई लाग्छ यो स्वाधीनताको लडाइँका लागि यसले कमसेकम पनि एउटा मौन डिप्लोमेसी न अहिले जुलुस उठ्नु परेको छ नागरिकताका लागि, न एमसिसीकै लागि के भने यो देशमा हाम्रो जनताको अथवा पार्टीहरूको शक्तिहरूको विभाजन हुनु परेको छ। यो एउटा मौन डिप्लोमेसी हो, यो सफलै रूपमा गइराखेको छ, यसले राम्रै गरेको छ। तर अहिले हामीले ध्यान केन्द्रित गर्नुपर्ने कुरा चाहिँ पहिलो हाम्रो स्वाधीनता प्राप्तिको कुरा हो र अब हाम्रो अहिले प्रधान अन्तर्विरोध के भएर आएको छ? आज हाम्रो प्रधान अन्तर्विरोध पार्टीभित्रको अन्तर्कलह अनि पार्टी टुक्र्याउने, सत्ता तपाईँको सत्ताधारीहरूलाई सत्ता बाहिर ल्याउने अथवा अर्को पक्षलाई चाहिँ त्यहाँ ल्याउने हो कि हाम्रो स्वाधीनताको मुद्दालाई चाहिँ टुङ्ग्याउनु पर्ने हो। यो प्राथमिक रूपमा अहिले म देख्दैछु हाम्रो देशको प्रधान अन्तर्विरोध अहिले भारतवर्षसँग छ, भारतको विस्तारवादी नीतिहरूसँग छ। अप्रत्यक्ष रूपले हाम्रो पश्चिमा मुलुकहरूसँग पनि यो चलिराखेको छ। त्यसले गर्दाखेरि म अहिले पहिलो के भन्न चाहन्छु भने यो स्वाधीनताको मुद्दा प्राथमिक रूपले हाम्रो एउटा के भने अन्तर्विरोधको एउटा मुख्य देश र बाहिरका देशहरूसँगको जो अन्तर्विरोध छ, जो हामीमाथिको हस्तक्षेप छ, यसलाई टुङ्ग्याउनको लागि जसरी सारा देशभरिका शक्तिहरू संसदबाट अथवा बाहिरी पार्टी शक्ति जनताहरूबाट जुन प्रकारको के भने यो नक्सा हामीले त्यहाँ बनाएका छौँ, हाम्रो भूमिको नक्सा हाम्रै हो, नक्सा यो बनाइरहनु पर्ने आवश्यकता पनि थिएन, तैपनि के भनेदेखि हाम्रो भूमि अतिक्रमण भएको हो भनेर एउटा थप राष्ट्रिय एउटा प्रतिबद्धता, राष्ट्रिय सङ्कल्प जुन हाम्रो प्रकट भएको छ, यो एउटा अत्यन्त तपाईँको प्रशंसनीय काम हो। र यो मात्रै अब हाम्रो विजयको घडीमा हामीले विजय उल्लास मनाउने होइन, त्यो भूमि प्राप्त गरेर छोड्नका निम्ति हामीले अब द्विपक्षीय वार्ताहरू गर्ने, द्विपक्षीय वार्ताहरू पछाडि पनि भएन भने पटक पटक गर्ने, पटक पटक पनि भएन भने यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, युएनमा जाने, अन्तर्राष्ट्रिय अदालतमा जाने, त्योभन्दा पछाडि पनि हाम्रा सारा देशभित्रका शक्तिहरूलाई एकीकृत गरेर आन्तरिकता कायम गर्दै विश्वका विदेशका हाम्रा न्यायप्रेमी जनताहरू, स्वतन्त्रता प्रेमी राष्ट्रहरू, स्वाधीनता प्रेमी विश्वका मुलुकहरूसँग पनि हामीले एउटा के भने नैतिक समर्थनका लागि हामीले अपिल गर्दै देशभित्र र देश बाहिरका जनताहरूलाई पनि अथवा मित्र पक्षहरूलाई पनि हामीले ग्याल्भानाइज गर्दै।
इन्टायर मोबिलाइज गर्दै उहाँहरूको सानो हाम्रो देशको शक्ति र उहाँहरूको सहानुभूतिका आधारबाट आज हामीले कालापानीबाट भारतीय सेनाहरूलाई हामीले फिर्ता गर्नु छ। यदि त्यति गर्दा पनि शान्तिपूर्ण तरिकाले, सौहार्दपूर्ण तरिकाले दुई देशको सम्बन्धलाई अझ गाढा प्रगाढ बनाउनका लागि हामीले गरेका प्रयासहरूलाई यदि भारतले उसले हामीलाई एउटा फिस्टे चरो जति पनि गन्दैनन् भने अन्त्यत के हुन्छ भने भारत सूत्र शस्त्र सुसज्जित छ, शस्त्र सुसज्जित छ खुट्टादेखि टाउकासम्म।
सर
हामीले पनि उसका विरुद्ध अन्तिम केही नलाग्दाखेरि लड्नु छ।
ल
लड्नका निम्ति हामी नेपाली जनतालाई पनि शस्त्र सूचित गर्नुपर्दछ।
सर एकछिन सर, अहिलेको ठ्याक्कै सहमतिको समाधान जस्तो छ नि, प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु पर्दैन भनेर सबैले भन्यो।
हजुर,
अब अहिले उहाँको राजीनामाबाट ब्याक भएको होइन पार्टी ठ्याक्कै भन्नुहोस्।
होइन, मलाई लाग्छ हिजो पार्टीबाट उहाँहरूले राजीनामा चाहिँ मलाई एउटा त्यो शर्त चाहिँ मलाई ऋषिजी तपाईँहरूले बुझ्नुपर्छ। खड्ग ओलीजीले केही कुराहरू, प्रधानमन्त्रीजीले केही कुराहरू त्यहाँ राख्दाखेरि त्यो कुराको प्रतिक्रियामा मात्रै त्यसो भए भारतले होइन मैले राजीनामा मागेको हुँ भनेर प्रचण्डले भन्नुभएको। प्रचण्डजीले पहिलेदेखि त्यो एजेन्डामै छैन नि उहाँको राजीनामा माग्ने। हाम्रा 7वटा एजेन्डा छन्, त्यो कहाँबाट आयो राजीनामा माग्ने एजेन्डा? त्यो त त्यस बेला बैठक स्थगन भएपछि 2 दिनमा हाम्रा प्रधानमन्त्रीजीले मदन स्मृति दिवसका दिन उहाँले दिएको अभिव्यक्ति र मलाई भारतले के भन्दाखेरि भने हाम्रो देशको प्रधानमन्त्रीबाट विस्थापित गर्न कुचालहरू चालेको बारे जब उहाँले आफ्नो अभिव्यक्तिहरू उद्घाटन गर्नुभयो र त्यसमा नेपालका नेताहरू पनि भारतीय माने तपाईँको राजदूत लगायत होटल होटलमा बसेर मेरा विरुद्ध षड्यन्त्र भइरहेको छ भन्ने कुरोको अभिव्यक्ति उहाँले दिइसकेपछि त्यसबाट दुई नेताहरूका बिचमा र अरू अन्य नेताहरूका बिचमा पनि तपाईँको कसाकस हुँदा एकअर्काका अभिव्यक्तिहरूमाथि आफ्ना अभिव्यक्तिहरूको अभियोगहरू लगाउँदा उत्पन्न भएको परिस्थितिमा मात्रै उहाँले के हो भन्दाखेरि भने राजीनामा मागेको हो। त्यो मैले अस्ति पनि भनेको छु। तर त्यो के थियो भनेदेखि भने शर्तसहित यदि उहाँले यो कुरो होइन भन्नुहुन्छ, स्पष्टीकरण मागेको होइन भन्नुहुन्छ भने स्पष्टीकरण दिनुहोस्। यदि हो तपाईँले बोलेको हो भने यो आपत्तिजनक हो। एउटा देशको प्रधानमन्त्रीले भोलि भारतसँग चाहिँ प्रधानमन्त्री स्तरमा चाहिँ एउटा के भने सिमानाको समस्याको समाधानबारे रिजर्भ रहेर बोल्नुपर्नेछ। यो कूटनीतिक मर्यादादेखि बाहिर गयो। अर्को कुरो, हामी त्यो कुनै पनि प्रधानमन्त्रीका विरुद्ध जाल झेल कूटनीति अनेक प्रकारका सामदान अर्थभेदका नीतिहरू लिएर उहाँलाई के भने घेराबन्दी गरेर यदि हामीहरू गरेकै छैनौँ भने यो त एउटा ठुलो आफ्ना देशका प्रधानमन्त्रीलाई एउटा भारतीय इसारामा हामीले नाचेर प्रधानमन्त्रीको एउटा के भनेदेखि प्रधानमन्त्रीलाई घेरा गरेर प्रधानमन्त्रीलाई बर्खास्त गर्ने कुरो यो हुनै सक्दैन। यो त उहाँको एउटा आक्रोशको प्रतिक्रिया मात्रै हो। उहाँको राजीनामाको कुनै पनि एजेन्डा पनि छैन, माग पनि छैन। यसमा म यति नै भन्नु।
अब समाधान कसरी गर्ने त? अब एक अघि उहाँले गणेश शाहले भन्नुभयो वान पोस्ट के अरे वान पर्सन वान पोस्टमा जानुपर्छ भनेर, वान म्यान वान पोस्टमा कसरी जान्छ? प्रधानमन्त्री राजीनामा दिनु नदिने?
कार्कीजी, अहिले हामी यो पक्षका छैनौँ। प्रधानमन्त्रीको राजीनामाले अहिले देशको समस्या समाधान हुन्छ भन्ने पक्षमा म छैन। अर्को कुरो, प्रधानमन्त्रीजीले पनि पार्टीको विधान, प्रक्रिया, नियम, अनुशासन अथवा एकलौटी के भन्दाखेरि भने त्यो पार्टी पद्धति र प्रक्रियादेखि बाहिर गएर उहाँले बोल्नु पनि उहाँको एउटा अलिकति स्वेच्छाचारिता अभिव्यक्ति हो। अलिकति उहाँको के हो भन्दाखेरि भने पार्टीप्रतिको एउटा मानौँ नीतिप्रति वफादारिता त्यो देखिँदैन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीमा पनि कमी कमजोरी छन् र उहाँले प्रधानमन्त्री जस्तो गरिमामय पदमा पुगेको प्रधानमन्त्रीजीले यस्ता हल्का फुल्का अभिव्यक्तिहरू दिनु हुँदैन, त्यो उहाँको कमजोरी हो।
अहिले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, राजीनामा प्रधानमन्त्रीको राजीनामा आवश्यक छैन होइन अहिले।
अर्कोतिर अहिलेको अवस्थामा मैले देखेको छुइनँ।
आत्मालोचना गर्नुपर्छ उहाँले।
आत्मालोचना गर्नुपर्छ। यतापट्टि यो अलिकति जो गुटबन्दी पनि देखिएको छ, यो गुटबन्दी राजनीतिलाई सही दिशामा लैजाने दिशामा केन्द्रित छ त यो त पक्कै पनि पार्टीभित्र यस्ता कुराहरू हुन्छन्। होइन खालि खड्ग ओलीजीलाई मात्रै घेरा गरेर प्रधानमन्त्रीबाट पनि राजीनामा देऊ, अध्यक्षबाट पनि राजीनामा देऊ भन्ने कुरा हो भने त यो पार्टीको फुटको मूल कारण मलाई लाग्छ यिनै भनाइहरूभित्र खोज्नुपर्छ।
र जस्तो प्रधानमन्त्रीका अहिले आलोचकहरू साथीहरू छौँ, हामी पनि आलोचक छौँ, उहाँहरूले पनि संयमतापूर्वक मलाई लाग्छ अझै पनि एकताका लागि भगमधुर प्रयत्न गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ। उहाँले पनि फुटाउने चाहना गर्नुभएको छैन। केही कमी कमजोरीहरूको एकअर्कामा परस्परमा आत्मालोचना गरौँ। हामीले केही कमी के के छोड्नुपर्छ, हामीले के चाहिँ माने तपाईँहरूलाई गर्न सक्नुपर्छ, यो एउटा समझदारी मेलमिलापबाट अगाडि बढौँ। अहिले हामीले अब यदि एउटा कुरो म भन्छु, हाम्रो हिजोको 5 बुँदे सहमति के थियो? एउटा एकताको आधार त्यो 5 बुँदे सहमति हो। त्यो सहमति अक्षरशः पालन गर्नुपर्छ। त्यो सहमतिमा पनि अध्यक्ष हाम्रो प्रचण्ड कामरेडजीले तपाईँको 2-2.5 वर्ष तपाईँले चलाउनुहोस्, मलाई पार्टी चलाउन दिनुहोस् भन्नुभएको। जबकि त्यो 5 बुँदे सहमतिका आधारमा हो भने त अध्यक्ष कामरेड प्रचण्डले पनि 2.5 वर्ष त पाउनुपर्छ। तर मलाई लाग्छ यो सत्ताको एउटा हड्डीका लागि तपाईँको हामीले एकैछिनमा चाटाचाट एकैछिनमा काटाकाट गर्ने प्रवृत्ति यो गैर मार्क्सवादी प्रवृत्ति हो। त्यसो भएको हुनाले मलाई लाग्छ अहिले हाम्रो ओलीजीसँग मेरो विनम्र अनुरोध के छ भने प्रचण्ड अध्यक्ष अथवा अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ मेरो मित्र पनि हुनुहुन्छ, पुरानो साथीभाइ पनि हो, सँगै जेल बसेको मित्र पनि हो। म उहाँलाई सकुशल एउटा के अनुरोध गर्न चाहन्छु भने तपाईँले अहिले 5 वर्ष यो कार्यकाल प्रधानमन्त्री भएर सुशासन ल्याउने कुरामा तपाईँ अगाडि बढ्नुहोस्। हामीले इक्वल अपर्च्युनिटी सबैलाई समान अवसरका रूपमा हेर्ने हो भने अध्यक्ष पद प्रचण्डजीलाई दिनुहोस्। मेरो पनि यो माग हो। यति गरौँ भने यो फुट्दैन। यति गर्दा पनि अध्यक्ष मलाई नै चाहिन्छ, प्रधानमन्त्री मलाई नै चाहिन्छ, मेरा मुलुकको 12 टक्का मैले चलाउने हुँ, मेरै चाहिँ एउटा के भने यहाँ अहिले म हलिमुहालीमा छु भन्ने खालको अभिव्यक्ति प्रचण्डजीले दिनुहुन्छ भने, ओलीजीले दिनुहुन्छ भने अध्यक्ष कामरेडलाई म के भन्न चाहन्छु भने यदि पार्टी फुट्छ नै भने पनि, फुट्ने अवस्थामै गयो भने छोडिदिनुहोस् दुवै पद ओलीजीलाई, अध्यक्ष पनि दिनुहोस्, प्रधानमन्त्री पनि दिनुहोस्, महाधिवेशनसम्म पर्खिनुहोस्, महानता देखाउनुहोस्। भोलि नेपाली जनताले त्यसको मूल्याङ्कन गर्छ। यो क्षणिक राजनीति नगरौँ, दीर्घकालीन लामो राजनीतिलाई सोचाइ राखेर हामी अघि बढौँ। यो पनि मेरो एउटा अनुरोध होइन। अब उहाँहरू एउटा चाहिँ अब पद नलिई नसक्ने हो, त्यो नि बाचा बन्धन सङ्कल्प भएर उहाँहरू अब एक भएर यसरी अब गुट गुट अथवा ओलीजीको पनि गुट छ, अध्यक्षजीहरूको पनि एउटा गुट छ, तर त्यो गुटलाई मैले एउटा सङ्कटको रूपमा हेरेको होइन। त्यो गुटले पनि पार्टीभित्रका विसङ्गति, विकृति, पार्टीभित्र भएका ज्यादतीहरू, पार्टीभित्र भएका तपाईँका के भन्दाखेरि भने एउटा पार्टी विपरीत कार्यविधिहरू, शैलीहरूलाई नै परिवर्तन गर्न खोजेको हो भने त्यो गुट हुनु नराम्रो होइन। होइन, अहिलेको अवस्थामा सरकारै विघटन गर्ने, अब यो भएन भने पार्टी नै फुटाउने, अध्यादेशै ल्याउने, माने के अरे राष्ट्रपतिको सङ्कटकालै लगाउने, यो दुनियाँ यत्रो स्वाधीनताको लडाइँ भएको बेलामा यो गाई जात्रा गर्नु भनेको हाम्रा नेताहरूलाई सुहाउने होइन। मलाई विश्वास छ हाम्रो नेतृत्व त्यति कमजोर छैन। विवेक प्रयोग गरेर एउटा पार्टी एकतालाई मजबुत बनाउँदै राष्ट्रकै जल्दा बल्दा समस्याहरूमा एक भएर देशलाई मात्र, देशका जनता र सम्पूर्ण माने हाम्रा मित्र शक्तिहरू, विदेशमा रहेका शक्तिहरू, हाम्रा भाइ बहिनीहरू, यी सबैलाई गोलबन्द गर्दै हामीले के भन्दैदेखि यो समाजवाद प्राप्ति गर्ने हो भने साना यस्ता यी ढुङ्गाको बोसो जस्तो चित्त गरेर हुँदैन, ठुलो चित्त गर्नुपर्छ। र समाजवाद भन्छौँ हामीहरू। मलाई एउटा हाम्रो पार्टीले केही अब गल्ती गरेको छ, त्यो सच्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यो के हो भने स्वाधीनताको लडाइँ नै तपाईँको समाप्त नभइकन हामीलाई के को समाजवाद? समाजवाद त देश स्वाधीन हुनुपर्यो, अनि पो देशका जल्दा बल्दा घाँस बाँस कपास आदि इत्यादिका समस्याहरू हल गर्दै जान्छ। देशै स्वाधीन त छैन, देशै अर्काको मुठीमा छ, हाम्रो भूमि त्यहाँ छ। यो कुराको टुङ्गो नलगाइकन समाजवादको कुरा औल्याउनु त्यो नेपाली जनतालाई ढाँट्नुहुन्छ। त्यो राष्ट्रिय एउटा के भन्दाखेरि भने समस्या खडा राखिकन हामीले यी सस्ता नारा दिनु हुँदैन। तसर्थ अब हामीले मलाई लाग्छ पार्टीले यो सोचोस् कि आगामी दिनमा हाम्रो मुख्य प्रधान अन्तर्विरोध कोसँग छ, देशभित्र कोसँग अन्तर्विरोध छ, देश बाहिर कोसँग अन्तर्विरोध छ। यो अन्तर्विरोधको हलका निम्ति आज सारा शक्तिलाई हामीले मोबिलाइज गर्नु छ, सञ्चालन गर्नु छ।
अनि मात्रै के भन्दाखेरि भने होइन भने अहिले पनि हामी औपनिवेशिक अवस्थामै छौँ, औपनिवेशिक अवस्थामै छौँ। भारतले हाम्रो भूमि कब्जा गरेर बसिराखेको छ, सीमा विकास सुझेको छैन। जब देश अर्ध औपनिवेशिक अवस्थामै छ अथवा नव उपनिवेशवादी अवस्थामै छ भने अब कहाँ हामी समाजवादमा जाने? समाजवादमा जानका लागि त देश पहिला अर्काको पराधीनताबाट त्यसलाई स्वाधीन बनाउनुपर्छ। जब देश स्वाधीन हुन्छ अनि पो हाम्रो देशमा उद्योग धन्दा, शिक्षा, तपाईँको परराष्ट्र नीति, योदेखि पछाडि सामाजिक अथवा न्याय, यी सम्पूर्ण हाम्रा विकासका के भनेदेखि भने यी लक्ष्यहरूलाई हामीले हासिल गर्न सक्छौँ। जब देशै अहिले स्वाधीन छैन, यो कुरो म जोड दिएर भन्छु, पार्टीले यो देशको स्वाधीनताका लागि एक भएर लडोस्। अहिले फुट्ने बेला होइन, जुट्ने बेला हो। जुटेर हामीले एउटा दरिलो कुटनीति गर्ने बेला हो। दरिलो कुटनीतिले पनि हुँदैन राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भने अन्त्यमा हामीले देशको स्वाधीनताको लागि लड्ने नै हो। हाम्रो शक्ति र क्षमताले भ्याएसम्म यदि हामी न्यायपूर्ण युद्ध संसारमा जुनै पनि साना शक्तिले पनि जितेका छन्। अमेरिकालाई भियतनामले जितेको छ, महाभारतको युद्धमा कौरव र पाण्डवहरूमा पाण्डवहरू न्यायिक युद्ध लड्दा उनीहरूले जितेका छन्। कतिपय यस्ता उदाहरण दिन सकिन्छ। त्यसो भएको हुनाले अहिलेको हाम्रो केन्द्रीय राजनीतिक कार्यभार भनेको हाम्रो स्वाधीनताको लागि हुनुपर्छ। यदि यसमा फुट्यौँ भने त्यो पनि हातमा लाग्यो शून्य हुन्छ। त्यसो भएको हुनाले आदरणीय मित्रहरू, यहाँहरूलाई केही प्रश्न छन् भने राख्नुहोला, होइन भने अन्त्यमा म एउटा कुरो तपाईँहरूलाई फेरि के सम्झाउन चाहन्छु भने पत्रकार मित्रहरू, तपाईँहरू पनि चौथो अङ्ग हो राज्यको। तपाईँहरूले कम्तीमा पनि एउटा तपाईँहरूले जुन मापदण्ड, तपाईँहरूले एउटा तपाईँहरू पनि नैतिक मापदण्डहरू छन्, तपाईँहरूका पनि एउटा के छन् भने सीमाहरू छन्। त्यो राष्ट्रिय एउटा यी मुद्दाहरूलाई कसरी समाधान गर्न सकिन्छ? भारत सियो भएर कसरी आएर फाली भएर निक्लेको छ। हामी पनि के भने संसारका सारा हाम्रा मित्र शक्तिहरू, न्यायप्रेमी शक्तिहरू, नेपाली जनताका सम्पूर्ण तह तबकाहरू अनि पत्रकार बन्धुहरू, तपाईँहरूको पनि यो युद्ध, यो स्वाधीनताको लडाइँमा ठुलो हात हुन्छ। तपाईँहरूले पनि के भने यो बहुमत प्राप्त अहिले झन्डै दुई तिहाईको सरकार अहिले यस अवस्थामा आएर हामीले यसलाई चाहिँ गिराउनुभन्दा त्योभन्दा ठुलो महान गल्ती केही पनि हुँदैन। वामपन्थीको सरकार छोडेर यदि कोही माने तपाईँको गैर शक्तिहरू, गैर वामपन्थीहरूसँग मिल्न जान्छ भने त्यो मिल्न जाने शक्ति पनि के हुन्छ भने भोलि दक्षिणपन्थी हुन्छ, त्यो नेपाली काङ्ग्रेसै हुन्छ, त्यो भोलि गएर के भन्दाखेरि भने अरू कुनै पनि त्यस्ता दक्षिणपन्थी शक्तिहरूको गठजोड हुन्छ। यसले के फाइदा गर्छ? अनि जस्ताको तस्तै झेडालाई निस्तै भने जस्तो हाम्रो उपलब्धि केही पनि हुँदैन। आदरणीय हाम्रा नेताजीहरू, जो अहिले तपाईँहरू लडिरहनु भएको छ, तपाईँहरू एउटा पार्टी बनाउनका निम्ति तपाईँहरूले अडान लिइरहनु भएको छ, यसमा तपाईँहरूलाई सफलता मिलोस् बधाई दिँदै म तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलिको बैठकमा तपाईँहरू एक भएर आउनुपर्छ। यदि तपाईँहरू एक भएर आउनुहुन्न र पार्टी फुटाउनुहुन्छ भने इतिहासले तपाईँहरू कसैलाई पनि क्षमा दिनेवाला छैन। र म पनि एउटा कम्युनिस्ट भएको हुनाले, म पनि एउटा के भने स्थायी समितिको सदस्य पनि भएको नाताले म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यदि पार्टी त्यस्तो अवस्थामा गयो भने बहुमतको निर्णय कदर गर्नुपर्छ। त्यो मैले पनि पर्छ, सबैले पर्छ। दुःखका साथ होइन भने पार्टी छोड्नुपर्छ। त्यसो भएको हुनाले हामी यहीँभित्र बसेर लडौँ, बाहिर नदेखाउँ। हामी आन्तरिकता स्थापना गरेर यो स्वाधीनताको लडाइँलाई हामी के भन्दाखेरि भने पहिलो विजयको घडीतिर लैजाउँ। अब यसमा पनि मलाई लाग्छ नेताहरूलाई बोकेर कोही हिँड्छ, लडाउने, भिडाउने, जुदाउने, बाह्य शक्ति भित्री शक्ति कोही छ भने त्यसलाई चिनौँ, होइन भने एउटा के भन्दाखेरि भने यो आर्टिफिसियल भनेको एउटा बनावटी अन्तर्विरोध खडा गरेर हामीहरू अरू कसैको के भनेदेखि भने एउटा इसारामा अथवा कसैको एउटा सहारामा अथवा कसैको एउटा के भनेदेखि भने तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रमा नपरौँ। नेपाल बचाउँ, नेपालीलाई प्रगति र उन्नतिको बाटोतिर लैजाउँ। हाम्रा साना झिना स्वार्थहरूको प्रतिस्पर्धा गर्नुभन्दा मलाई लाग्छ त्यसलाई त्यागौँ, त्यही नै महानता हुन्छ, त्यही नै भोलिका लागि हाम्रो के हो भनेदेखि भने एउटा शिर ठाडो हुन्छ। हामी एउटा सागरमाथामा पुगिसकेका मान्छेहरू, अब हामी बिस्तारै एउटा महासागर जस्तोमा भइसकेको एउटा पार्टी, सागरमाथाको टुप्पोमा पुगिसकेको पार्टी अब ओर्लिँदै ओर्लिँदै तल के भनेदेखि भने के भन्छ काठी भएर हामी बस्नु छैन। सागर जस्तो एउटा नदी जस्तो महासागर जस्तो एउटा पार्टीलाई अब खोला खोल्सामा परिणत गर्नु छैन। जसले यो कुरो गर्छ त्यो हाम्रो मूर्खता सिवाय केही पनि हुँदैन।